टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म कविर गुरुङको तर्फबाट छ्याजलो नमस्ते। पाइला फिल्म्स प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्र क्योंई साँको आज प्रथम प्रदर्शन हुँदैछ र आजको यस भागमा भने हामी यस चलचित्र हेरे पश्चात दर्शकहरूलाई चलचित्र कस्तो लाग्यो भनी उहाँहरूबाट प्रतिक्रिया लिनेछौँ। साथसाथै यस चलचित्रमा आबद्ध हुनुभएका कलाकारहरूसँग पनि केही कुराकानी गर्नेछौँ। आजको यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यस चलचित्रका निर्देशक हुनुहुन्छ माओत्सेतुङ गुरुङ र सहायक निर्देशक हुनुहुन्छ अर्जुन गुरुङ। यस चलचित्रका छायाङ्कार हुनुहुन्छ सन्देश गुरुङ र यस चलचित्रको सम्पादन र कलर गर्नुभएको छ प्रवीण नेपालीज्यूले र यस चलचित्रका मुख्य कलाकार हुनुहुन्छ मनोज गुरुङ, क्रिस्टी गुरुङ र पवित्र गुरुङ। यस चलचित्रका निर्माताहरू हुनुहुन्छ सूर्यबहादुर गुरुङ हङकङ, सुन्दर गुरुङ हङकङ, अमिर श्रेष्ठ कतार र तिलबहादुर गुरुङ।
तिमीले खोजेको मान्छे पाएनौ? तिमीले खोजेको मान्छे पाएनौ?
ताली बजाइदिनु होला, ताली बजाउन चाहिँ नछोडिदिनु होला। धेरै धेरै धन्यवाद छ।
उपस्थित सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा नमस्कार, छ्याजलो। म अर्जुन गुरुङ, पाइला फिल्म्स पालीको प्रबन्ध निर्देशक एवं यस चलचित्रको सहनिर्देशक। सर्वप्रथम त गुरुङ चलचित्रमा माया गरेर गुरुङ चलचित्र हेर्नुपर्छ भन्ने एउटा राम्रो सोच लिएर उपस्थित भइदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीलाई प्रायोजन गर्नुहुने हाम्रो प्रायोजकज्यूहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो पाइला फिल्म्स प्रालीको छैटौँ प्रस्तुतिको रूपमा यो चलचित्र क्योंई साँ रहेको छ र छैटौँ प्रस्तुतिको रूपमा चलचित्र क्योंई साँ रहेको छ र यस चलचित्रको निर्देशक हुनुहुन्छ आदरणीय मामा माओसेतुङ गुरुङ। उहाँ चाहिँ अहिले कामको सिलसिलामा युकेमा हुनुहुन्छ। उहाँ चाहिँ यो चलचित्रमा आउँछु भनेर भन्नुभएको थियो, तर उहाँको एउटा कामको सेड्युल नमिल्नाले उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। यतिखेर चाहिँ आदरणीय मामा माओसेतुङ गुरुङलाई सम्झिन चाहन्छु। र यो हामीले चाहिँ यो पाइला फिल्म्स प्राली योभन्दा अगाडि पनि 5वटा चलचित्र निर्माण गरिसकेका छौँ, जस्तै चलचित्र तमुस्यो, टोकी, निधुर्मेठ, त्यस्तै गरी ङेल्स्यो, त्यस्तै गरी मार्गली रहेको थियो भने हाल चाहिँ यो चलचित्र क्योंई साँ हामीले तपाईँहरू सामुन्ने पस्कन लागिरहेको छौँ। र अब आउने चलचित्र पनि हामीले यसको चलचित्रलाई फेरि अब अर्को निर्माण गर्ने हाम्रो तयारी रहेको छ।
त्यस्तै गरी अब अन्तमा चाहिँ यो चाहिँ समय अलिकति समयको पाबन्दीले गर्दा यहाँलाई अन्तमा धेरै कुरा नगरिकन चलचित्र क्योंई साँको बारेमा भन्नु भन्दा पनि यहाँले चलचित्र हेरेर के कस्तो लाग्छ अन्तमा यहाँको प्रतिक्रिया हामीलाई दिनुहुनेछ भन्ने आशा राख्दै फेरि पनि अन्तमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय क्योंई साँ।
नमस्ते, हजुरलाई चलचित्र कस्तो लाग्यो?
नमस्ते, म एकचोटि रुन नि रोयो, अगाडि चाहिँ त म एकदम हाँसेको थियो है, पछि चाहिँ त मलाई यो रूपाको र हाम्रो ठेर्के बाबुको सिरियल देखेर मलाई एकदम दुःख लाग्यो है। अब चोखो माया त्यही हुन्छ होइन, ठिकै छ। अब एकदम फिल्म गुरुङ फिल्ममा एकदम मलाई बेस्ट लाग्यो। फेरि पनि तपाईँहरू उत्तर उत्तर प्रगतिको शुभकामना छ। मलाई खुसी लाग्यो गुरुङ फिल्म, गुरुङहरूले नि यस्तो राम्रो फिल्म गर्नुभएकोमा एकदम मन पर्यो, एकदम नम्बर 1 छ।
धन्यवाद।
राम्रो लाग्यो, बजेको रोल राम्रो छ एकदम है।
ए बबाल छ, गुड।
मलाई अत्यन्तै राम्रो लाग्यो, अत्यन्तै राम्रो छ। एउटा चाहिँ गुरुङ भाषालाई एउटा चाहिँ प्रबोधन गरेको छ, हाम्रो रीतिरिवाजलाई अत्यन्तै कायम गरेको छ। विशेष गरेर भाइ बहिनीहरू, विशेष गरेर जुन बजामा रोल छ नि, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आमा सबैको रोल राम्रो छ, धन्यवाद।
एकदम राम्रो लाग्यो, अझ प्रगति गर्दै जानु, एकदम राम्रो छ हाम्रो गुरुङ फिल्म होइन र, एकदम
राम्रो लाग्यो।
एकदम कथा चाहिँ ठिकै छ, राम्रो छ, नाम अनुसारको कथा राम्रो छ।
ठिक राम्रो छ,
एकदम राम्रो लाग्यो, आफ्नो गाउँ नै प्यारो हुँदो रहेछ।
एकदम राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। हाम्रो संस्कार रीतिरिवाज एउटा भिजाएर एउटा दृश्यहरू देखाउँदाखेरि एकदम खुसी लाग्यो। आँखाको आँसुलाई पुस्दा पुस्दा हैरान भइसक्यो थियो, एउटा रुमाल पनि भिजे जस्तो लाग्छ। तर धन्यवाद चाहिँ यो कार्यक्रम कलाकारहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
एकदम खुसी लाग्यो। पारिवारिक वातावरणमा जुन व्यवहार हुन्छ नि, त्यो व्यवहारलाई समेटेको छ। यस्तो घटनाहरू परिवारमा घटिरहन्छ, सबैको परिवारमा हामीलाई थाहा छ होइन। त्यो परिवारलाई जस्तो त्यो घटनाहरूलाई समेटेर बनाएको छ, एकदम खुसी लाग्यो। म फेरि अर्को टाइम पनि म हेर्न चाहन्छु। धन्यवाद है।
राम्रो लाग्यो यो गुरुङ फिल्ममा, अति गौरव र यो गाउँघरको र बजारीको समीकरण गर्दा मलाई धेरै खुसी लाग्यो। अनि छायाङ्कन एकदम राम्रो, म एकछिनमा आँसु पनि झऱ्यो है। धन्यवाद।
एकदम राम्रो, स्पेसली क्रिस्टी गुरुङजी कति राम्रो हो हजुर, म फ्यान भएँ तपाईँको। फेरि फेरि अर्को फिल्ममा पनि देख्न पाऊँ। कङ्ग्रेचुलेसन।
नमस्ते, मलाई एकदमै उत्कृष्ट लाग्यो। गुरुङ समुदायको संस्कृति संस्कारलाई चाहिँ एकदमै सरल ढङ्गले प्रस्तुत गरिएको छ। त्यसको लागि सम्पूर्ण चलचित्र टिमलाई शुभकामना दिन चाहन्छु र एउटा प्रेमको कथालाई सबैले बुझ्ने भाषामा राम्रो शैलीमा सरल ढङ्गले प्रस्तुति दिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मजा आयो।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो र त्यसैमाथि हाम्रो क्रिस्टी गुरुङ चाहिँ मेरो साथी, हामी सँगै काम पनि गरेको छौँ नाटक, उसले एकदमै राम्रो काम गरिरहेको छ र हाम्रो हिरो हुनुहुन्थ्यो नि, उहाँको नाम मनोज गुरुङ, उहाँले पनि असाध्यै राम्रो काम गर्नुभएको छ।
मनोज गुरुङ।
ओभरअलली हाम्रो ज्याके दाइको उहाँले बिचबिचमा ह्युमर क्रिएट गर्नुभएको थियो, एकदम मजा लाग्यो, आनन्द लाग्यो हामीलाई चाहिँ। Thank you so much.
राम्रो छ बाबुको, राम्रो छ।
धन्यवाद।
अझै त्योभन्दा राम्रो गर्नु है, राम्रो।
धन्यवाद। हजुरलाई कस्तो लाग्यो चलचित्र?
त्यसरी राम्रो लाग्यो बाबु, खुसी लाग्यो।
दर्शकवृन्द, अहिले म चाहिँ क्योंई साँ चलचित्रका प्रमुख कलाकारहरू मनोज गुरुङ र क्रिस्टी गुरुङज्यूको बिचमा छु र यहाँहरूसँग म केही प्रश्नहरू गर्नेछु। सर्वप्रथम त यहाँले हाम्रो आम दर्शक महानुभावहरूसँग आफूले अभिनय गर्नुभएको चलचित्र भर्खरै हेरेर आउनुभएको छ, हजुरलाई कस्तो अनुभव भइरहेको छ आज?
आज एकदमै रमाइलो फिल पनि भइरहेछ होइन, अनि हाम्रो दर्शकहरूको माया देखेर ओहो भन्नुभएको छ होइन, जे होस् खुसी लागिरहेछ। एउटा बहिनी रोएर हैरान भयो, मलाई रुवायो, भावुक बनायो है, त्यही नै हो।
आज त एकदमै त्यो मेहनतको जुन आज फल पाउने दिन हो, एकदमै खुसी लागेको छ। सोचे भन्दा धेरै मात्रामा दर्शकहरूले हामीले साथ दिनुभयो आज। Thank you so much. अनि हामीले जति एक्सपेक्ट गरेको थियो त्योभन्दा पनि धेरै दर्शकहरू आइदिनु भयो। अझै पनि सोहरू बाँकी नै छ। जति पनि माया दिनुभएको छ म त हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुरले सोच्नुभएको भन्दा चाहिँ दर्शकहरूको साथ चाहिँ नै अलिक बढी नै भएको
धेरै नै एकदम एकदम एकदमै। भर्खर मात्रमा अडियन्सहरू आएर जस्तै रुने धुने काम पनि भयो होइन।
हजुर हजुर।
त्यो चाहिँ दर्शकहरूले त्यो रियल टच भए जस्तो फिल भयो कि मलाई। हामीले एउटा अभिनय मात्रै गरिन्छ होइन, वास्तविक जीवनमा कसैकोमा चाहिँ रियल नै स्टोरी हुन्छ नि त। जस ससानो कुराहरूले गर्दा मान्छेको जीवनमा घटनाहरू भइरहेको हुन्छ होइन, आफूलाई फिल हुन्छ।
हजुर, अनि हजुर
हामी एउटा कथावस्तुको आधारमा मात्रै एउटा तयार बनाएको चलचित्र हो।
हजुर
त्यही भएर जे होस् आफ्नो काम गराए अनुसारको चाहिँ अब 100% दिए जस्तो लाग्छ, तर पनि कमी कमजोरी त आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर हजुर
तर पनि दर्शकहरूले जे होस् बुझिदिनु भएको छ, खुसी लाग्यो, एकदमै मजा लाग्यो आज दर्शकहरूसँगै बसेर हेर्न पाउँदा।
हजुर हजुर धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग हुनुहुन्छ पाइला फिल्म्स प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक अर्जुन गुरुङज्यू। सर्वप्रथम चाहिँ यहाँले कार्यक्रममा स्वागत छ।
Thank you so much.
र आज क्योंई साँको प्रथम प्रदर्शन भएको छ पोखरामा, र आजको दिनमा हजुरलाई दर्शकहरूको माया, दर्शकहरूको चाप देखेर कस्तो अनुभव भइरहेको छ?
एकदम खुसी लागेको छ। हजुर, एकदम खुसी लागेको छ। सर्वप्रथम त हाम्रो चलचित्रलाई माया गरेर गुरुङ चलचित्र हेर्नुपर्छ भनेर यति धेरै मायाको साथ हाम्रो दर्शकहरू उपस्थित भइदिएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एकदमै हाम्रो क्योंई साँ टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। हाम्रो दर्शकहरूको प्रतिक्रिया चाहिँ तपाईँलाई के कस्तो आइरहेको छ?
दर्शकको समग्रमा हेर्दाखेरि अब दर्शकले चाहिँ राम्रै भन्ने मैले सुनिरहेको छु।
हजुर
अब त्यो समग्रमा भन्नुपर्दाखेरि तर बिचमा अब अलिअलि त्रुटिहरू त होलान्, अलि होलान्, तैपनि समग्रमा मैले बुझ्दाखेरि फिल्म राम्रै भएको मैले महसुस गरेको छु।
हजुर हजुर। दर्शकवृन्द, अहिले हाम्रो माझ हुनुहुन्छ क्योंई साँ चलचित्रका कलाकार मनमाया गुरुङ। आजको दिनमा क्योंई साँको प्रथम प्रदर्शनमा यति धेरै दर्शकको माया, दर्शकको चाप भएको छ, हजुरले आज कस्तो अनुभव भइरहेको छ?
ल नमस्ते सम्पूर्ण हाम्रो रोधिँ टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा नमस्कार। म कलाकार क्योंई साँको हिरोइनीको आमा, रूपाको आमाको तर्फबाट सम्पूर्ण म नमस्कार भन्न चाहन्छु। न्यानो मायाको अभिवादन। एकदमै खुसी लागेको छ, यति धेरै हाम्रो आफन्तजनहरूले यो फिल्मलाई एकदमै राम्रोसँग निहालेर आइदिनु भयो, हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो। धेरैजनाले के अरे पैसाको पनि होइन आर्थिक सहयोग गर्नुभएको छ, नैतिक सहयोग गर्नुभएको छ।
हजुर
सम्पूर्ण मेरो पोखरावासी, सम्पूर्ण मेरो आफन्तजन इष्टमित्रहरूमा चाहिँ न्यानो माया साथै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर
मेरो पहिलो प्रयास हो, मेरो पहिलो प्रयास हो। एकदमै मैले चाहिँ कोसिस जानी नजानी कोसिस गरेको हो।
हजुर।
सबैले माया गरेर आइदिनु भयो, एकदम राम्रो छ भनेर प्रतिक्रिया दिनुभयो, धन्यवाद दिन चाहन्छु। मेरो भाइ, मेरो प्यारो भाइ माउसेतुङ भाइले मलाई दिदी तपाईँले यो गर्न उचित हुन्छ, आउनुहोस् भनेर मेरो भाइले मलाई सल्लाह सुझाव दिएर म अगाडि बढेको हो। मेरो भाइप्रति एकदमै म आभारी छु। मेरो माउसे भाइ अहिले उहाँको कामको सिलसिलामा युके हुनुहुन्छ। एकदम मिस गर्न चाहे मेरो भाइले स्पेसली सल्लाह सुझाव दिनुहोला, तपाईँहरूले प्रतिक्रिया दिनुहोला, फिल्म कस्तो बन्यो, समग्रमा राम्रै गरेको जस्तो कोसिस गरेको मात्रै हो। धन्यवाद। रोधिँ टिभीलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय क्योंई साँ।
दर्शकवृन्द, यस बखत हामीसँग हुनुहुन्छ क्योंई साँकी अभिनेत्री सीतादेवी गुरुङ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आज यस क्योंई साँको प्रथम प्रदर्शनमा दर्शकहरूको भिड तथा चापले हजुरले कस्तो अनुभव भइरहेको छ?
हामीलाई एकदमै खुसी, म एकदम खुसी भइरहेको छ होइन, एकदम गर्व फिल भइरहेको छ।
हजुर हजुर
यति धेरै माया गर्नुहुन्छ भनेर सोचेको पनि थिएन।
हजुर
आज चाहिँ पुरा दर्शकहरूले यति धेरै माया गरेर यहाँ हाउसफुल भइरहेको अवस्था छ।
हजुर
दर्शकहरूलाई अलि असुविधा भएको अवस्था छ, त्यसमा चाहिँ अलिकति दुःख व्यक्त गर्न चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई चाहिँ असुविधा हुन गएकोमा सम्पूर्ण दर्शकप्रति क्षमा प्रार्थी छु।
हजुर हजुर।
यसरी नै सधैँ यसरी माया गर्नुहोला। हामी कलाकारहरूलाई तपाईँहरूको माया र साथ सपोर्टको आवश्यक पर्छ। तपाईँहरू नै हाम्रो अभिभावक हुनुहुन्छ, तपाईँहरू नै हाम्रो भगवान् हुनुहुन्छ। सम्पूर्ण दर्शक महानुभावज्यूप्रति फेरि पनि नमन, धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ क्योंई साँ चलचित्रका निर्माता अमिर श्रेष्ठ गुरुङ र तिलबहादुर गुरुङज्यू। यहाँले कार्यक्रममा स्वागत छ। र आज क्योंई साँको प्रथम प्रदर्शनमा दर्शकहरूको भिड, दर्शकहरूको चाप, दर्शकहरूको मायाले हजुरले कस्तो अनुभव भइरहेको थियो?
एकदमै खुसी छु। सर्वप्रथम त म रोधिँ टिभीलाई एकदम धेरै धेरै एकदम धन्यवाद गर्न चाहन्छु। हजुरहरूको यो सामाजिक सञ्जाल मार्फत यस फिल्मलाई एकदम उच्च स्थानमा पुर्याउनु भएकोमा सर्वप्रथम रोधिँ टिभीलाई एकदम हार्दिक स्वागत गर्न चाहन्छु। एकदमै मैले यस्तो सोचेकै थिएन, तर राम्रो प्रदर्शन भयो। हाम्रो दर्शकहरूले धेरै मन पराइदिनु भयो। एकदम भिडको साथमा आज एकदमै सम्हाल्न मुस्किल भयो। हजुरहरूले देखिसक्नुभयो होला यो भिड हजुरले, र एकदम खुसी छु आज यस गुरुङ फिल्मको यो पाइला फिल्मबाट निर्मित यो गुरुङ चलचित्र क्योंई साँको निर्माता गर्न पाउँदा अत्यन्तै खुसी छु र दर्शकहरूलाई पनि धेरै धेरै आभारी भन्न चाहन्छु। हजुरहरू यस स्थानमा आएर हेरेर साथ दिनुभयो। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद रोधिँ टिभी। आजको दर्शकहरूको यो उत्साहपूर्ण चाहिँ सहभागिता देख्दाखेरि एकदमै हामी हर्षित छौँ र आगामी दिनहरूको नयाँ प्रोजेक्टको लागि पनि हौसला प्रदान गरेको छ। त्यसकारण हामी पोखरेली दर्शक वृन्दहरूलाई यो सहभागिता, भव्य सहभागिताको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
र हाम्रो यस क्योंई साँको अब आउन गइरहेको प्रदर्शनहरूको बारेमा केही जानकारी दिनुहुन्छ कि?
हजुर, धन्यवाद। अब आउने प्रदर्शन हाम्रो हङकङको जोर्डन स्थित एमाताई हलमा सेप्टेम्बर 7 तारिक साँझको 6 बजे सुरु हुन गइरहेको छ र त्यसै गरी युकेको एम्पायर हलमा सेप्टेम्बर 14मा दिनको 3 बजे सुरु हुन गइरहेको छ। हजुर, नेपालमा फेरि हाम्रो पब्लिक सो हुँदैछ असोजको 3 गते श्रीकृष्ण हलमा दिनको 12 बजे र 3 बजेको सो फेरि हामीले हजुरहरूलाई श्रीकृष्ण हलमा प्रदर्शन गर्न गइरहेका छौँ र हजुरहरूलाई विनम्र म अनुरोध गर्दछु, यस फिल्मलाई के अरे हेरेर हजुरहरूले एकदमै मार्मिक फिल्म छ र हजुरहरूले पक्का पनि एकचोटि यो यस गुरुङ चलचित्र क्योंई साँ हेरिदिनु होला। गएर आफ्नो पाइ पनि जग्गामा गएर यस फिल्मलाई पक्का हजुरहरूले हेरिदिनु भन्न म यस रोधिँ टिभी मार्फतै हजुरहरूलाई म विनम्र चुलै निम्तो गर्न चाहन्छु।
यतिखेर चाहिँ हाम्रो यो क्योंई साँको टिमलाई चाहिँ बधाई दिने कार्यक्रम चलिरहेको छ। हाम्रो कलाकार मनोज गुरुङ, क्रिस्टी गुरुङ लगायतको सिङ्गो टिम क्योंई साँको टिमलाई यो बधाई दिने कार्यक्रम चलिरहेको छ। अहिले चलचित्र असाध्यै राम्रो बनेको छ। यहाँहरू सबैले चाहिँ नछुटाइकन आएर हेरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अब यो हङकङमा हुनेहरूले हङकङमा बसेर हेर्नुहोला, युकेमा हुनेहरूले युकेमै, र पोखरामा छुटेको टोलीहरूले असोजको 3 गते फेरि प्रदर्शन हुँदैछ, त्यो प्रदर्शनमा चाहिँ कसैले नछुटाउनु होला भन्न चाहन्छु। रोधिँ टेलिभिजनको तर्फबाट र सिङ्गो क्योंई साँ टिमको तर्फबाट यहाँलाई निमन्त्रणा भन्न चाहन्छु यहीँबाट।
कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो छ, राम्रो लाग्यो। बेले छेउमा
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, राम्रो,
एकदम राम्रो, एकदम राम्रो रहेछ।
कस्तो लाग्यो फिल्म?
राम्रो। बेले छेउमा भाइ। नमस्ते। बेले छेउमा फिल्म बजेर नातिल भयो, विशेष गरी बेले छेउमा हो।
नमस्ते। फिल्म चाहिँ एकदम
कुन चाहिँ पक्ष मन पर्यो तपाईँलाई?
बजेको भूमिका चाहिँ एकदम नम्बर 1।
साह्रै मन पर्यो होइन? Thank you so much.
नमस्कार।
क्योंई साँको बारेमा केही भन्नुहोस्, कस्तो लाग्यो?
जस धन्यवाद तपाईँलाई। विशेष गरी यो फिल्म मलाई एकदम राम्रो लाग्यो, किनभने यो फिल्ममा चाहिँ मैले आजसम्म हेरेको फिल्ममा चाहिँ यो फिल्ममा चाहिँ अब हिरो गाउँ फर्केर आफ्नो परिवारलाई भेटेको, त्यसमा चाहिँ एकदम खुसी लाग्यो। दुःख नि बिचमा हजुर
होइन, तपाईँ पनि एउटा कलाकार भएको नाताले यसको राम्रो पक्ष भनेको त्यो
हो, राम्रो पक्ष भनेको लास्टमा चाहिँ आफ्नो गाउँ फर्केर आफ्नो परिवारसँग भेटेर खुसी बाँड्दा चाहिँ मलाई त्यो एकदम राम्रो लाग्यो। अनि रुन नि रोयो। फिल्म चाहिँ एकदम राम्रो, पुरा एकदम पुरा बनाएको छ यो फिल्म चाहिँ, एकदम खुसी लाग्यो। हल टिमलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी हङकङमा रहनुहुने सूर्य दाई, म सम्झिन चाहेँ दाईलाई यही ठाउँ पोखराबाट। एकदम खुसी लाग्यो, यो फिल्मले सफलता पाओस् अझै पनि भन्दै धन्यवाद।
दर्शकवृन्द, आज हामीले क्योंई साँ चलचित्र हेरे पश्चात दर्शकवृन्दहरूको प्रतिक्रिया पनि लियौँ, साथसाथै यस चलचित्रमा आबद्ध कलाकारहरूसँग पनि केही कुराकानी गर्यौँ। हजुरहरूको गाउँठाउँमा पनि यस्तै गतिविधिहरू भइरहेका छन् र रोधिँ टिभी मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। रोधिँ टिभी हेरिरहनुहोला। धन्यवाद।